मैले त पहिला नै भनेको थिएँ, कुलमान घिसिङ आउनुभन्दा पहिला नै नेपालमा आनन्द थियो गाँठे। न त बिजुलीको पैसा तिर्नु पर्थ्यो, टुकी बत्ती झिकेर 1 रुपियाँवटा सलाई छ्यास्स पारेर सल्काएपछि पुरै झिलिमिली हुन्थ्यो गाँठे। जब कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति भए, तपाई हाम्रो खुसीको दिन त्यही दिनदेखि गए गाँठे। कसरी भन्नुहुन्छ होला, त्यो पनि म तपाईहरूलाई प्रश्न पार्छु। तपाई आफै भन्नुहोस् त, पहिला हामीले बिजुलीको बिल तिर्नु पर्थ्यो, परे पनि 2-4 रुपियाँ तिर्नु पर्थ्यो। अहिले त बिजुलीको बिल नै यति लामो आउँछ गाँठे। अनि हाम्रा खुसीका दिन गएनन्, पैसो ख्वाट ख्वाट पैसो तिर्नु परेन। त्यत्तिकै उज्यालो थियो नि, टुकी बत्तीले उज्यालो हुँदैन थियो, झिलिमिली हुन्थ्यो। बाहिर हिँड्न कुखुरे बत्ती छँदै थियो, टाइगर ब्याटीलाई मजाले टोकेर घाममा सुकाएपछि बलिहाल्थ्यो। किन चाहिएको थियो र बिजुली? अब हामीलाई मात्रै होइन, सबैलाई फाइदा थियो यो विषयमा, यो कुरामा सबैले फाइदा लिएकै हुन्। अब सरकारी कर्मचारीहरूलाई पनि धेरै आनन्द थियो गाँठे। केही काम गर्नु पर्यो भने अहिले त लाइन गएको छ हजुर, अब लाइन आएपछि मात्रै हुन्छ, तपाईँको काम अहिले रोकिया छ, लाइन आएपछि आउँछ है भनेर मजाले उबरखुट्टी लाएर बस्न पाउँथे। अहिले सरकारी कर्मचारीहरू बस्न पाउँदैनन्, पाउँछन् त पाउँदैनन्। अब सरकारी कर्मचारीको मात्रै कुरा नगरौँ, प्राइभेट कम्पनीहरू, फ्याक्ट्रीहरूमा, कारखानाहरूमा पनि कर्मचारी कामदारहरूलाई धेरै आनन्द थियो। ए बत्ती गएको छ भनेर चाहिँ उबरखुट्टी लाएर बस्न पाइन्थ्यो। हुँदा हुँदा सबैलाई आनन्द थियो, हाम्री आमालाई झन् आनन्द थियो। 2 घन्टा लाएर त्यो मकै कोदो पिस्न मरी मरी भारी बोकेर त्यो बत्ती आएको ठाउँमा चाहिँ नि मेलमा पिस्न जानु पर्थ्यो, पिस्दा पिस्दै झ्याप्प बत्ती जान्थ्यो। अब के गर्ने त, लाइन नआउन्जेल 5-6 घन्टा मजाले आराम गर्ने। हाम्री आमा पनि पर्दो रहेछन् त्यो खुसी हुने मान्छे मध्येमा। भनेपछि यहाँ सबैलाई आनन्द थियो। अझ सबैभन्दा धेरै आनन्द त कसलाई थियो भने हाम्रा ठुलाबडा नेताहरूलाई नै थियो। किन कसरी भन्नु होला? अब लालटिन, मैनबत्ती, ढुकी बत्ती, सलाई, मटितेल जस्ता कुराहरू आउँदाखेरि त्यति मात्रै हो र अब ठुल्ठुलो कारखाना चलाउनलाई जेनेरेटरहरू, यी चिज आउँदाखेरि कमिसन आउँथ्यो पहिला, अहिले आउँदैन। अनि अहिले भन्दा त पहिले आनन्द थियो नि, होइन र? अब यो कुरालाई गहिरिएर हेर्ने हो भनेदेखि कति घाटा भएको छ हेर्नु त। मैनबत्ती, टुकी बत्ती बेच्नेहरूले त्यही बत्तीहरू बेचेर आफ्नो घर परिवार चलाइरहेका हुन्थे, छोराछोरी स्वास्नी पालिरहेका हुन्थे। जुन दिनदेखि कुलमान घिसिङले लोड सेडिङ मुक्त गरे त्यो दिनदेखि उनीहरूको रोजीरोटी खोसिएको छ। अनि घाटा भएन? अहिले भन्दा त पहिले आनन्द थियो, मलाई चाहिँ यस्तो लाग्छ। तपाईलाई कस्तो लाग्छ? अब विद्युत प्राधिकरणमा कुलमान घिसिङ आउनुभन्दा पहिला विद्युत प्राधिकरणले तपाई हामी जनतालाई सेवा सुविधा दिएकै कारणले गर्दाखेरि झन्डै चान्चुन 30 अर्ब रुपियाँ घाटामा थियो प्राधिकरण। कुलमान घिसिङ आएर तपाई हामीलाई झिलिमिली बनाएको बहानामा पैसा असुलेर झन्डै 47 अर्ब रुपियाँ चाहिँ नाफामा लगिदिए। अनि तपाई हामीलाई कम्ता घाटा भयो। जुन दिनदेखि कुलमान घिसिङले लोड सेडिङ मुक्त काठमाडौँ बनाए त्यो दिनदेखि तपाई हामी सबैलाई शास्ति छ। कर्मचारीले बत्ती गएको छ भनेर छल्न पाएको छैन, मेलवालाले बत्ती गएको छ भनेर आराम गर्न पाएको छैन, हाम्री आमाहरू पनि मेलमा बत्ती गयो भनेर बस्न पाएका छैनन्। सबैलाई घाटा छ। त्यही भएर कुलमान घिसिङ हटाएको चाहिँ एकदम ठिक लागेको छ मलाई, हटाउनु पर्छ। यस्ता मान्छेलाई चाहिँ राख्न हुँदैन, किनभने हामी ढुङ्गे युगमै जानुपर्छ, ढुङ्गे युग नै ठिक छ, ढुङ्गे युगमै फर्किनुपर्छ। तपाई हाम्रो बुद्धि ढुङ्गे युगभन्दा माथि जाने खालको छँदा पनि छैन, हामी त्यो स्तरका मान्छे पनि होइनौँ। त्यसैले कुलमान घिसिङ जस्तो मान्छेलाई हटाएकै राम्रो हो भन्ने लाग्छ कि के लाग्छ तपाईलाई? अब अरू कुरा त म धेरै जान्दिनँ। नेपालमा फेरि पनि लोड सेडिङ हुने भएपछि तपाईले के बाल्ने विचार गरिराख्नु भएको छ? टुकी बत्ती बाल्ने विचार गरिराख्नु भएको छ कि लालटिन बाल्ने विचार गरिराख्नु भएको छ कि मैनबत्ती बाल्ने विचार गरिराख्नु भएको छ कि भ्रष्टाचारीहरूको चाकमा राँको बाल्ने विचार गरिराख्नु भएको छ? आफ्नो विचार राख्न नभुल्नुहोला। हस्त, धन्यवाद।